कोही भन्नान गाई काटेर खाने भन्नान, खुलाम खुला। कोही भन्नान आमा बाउ मरे पनि, यहाँ हेर, आमा बुवा मरेर एक वर्ष भयो, हामी कपाल फालिकन भर्खर आएका छौँ। तर बाउ मरेर पनि छाला जुत्ता लाइकन डाक्टर हौँ भन्ने, सबभन्दा बढी पढिया हौँ भन्ने, देशको पूर्व प्रधानमन्त्री भया मान्ठ, न संस्कार न संस्कृति। पहिला पढेपछि हड्डान भन्दा है त्यही देखिया छ अहिले। अनि पुराका पुरा बाउ मर्या छन्, मान्छेको शोक छ। बाउभन्दा ठुलो कोही छ संसारमा? संसारमा बाउ र आमाभन्दा ठुलो कोही पनि हुँदैन, कोही पनि हुँदैन। अनि बाउ मरियान छाला जुत्ता लाएर, पुरा टाई र कोट लाएर, गमक्क पढेर, कपालो एउटा रुवा नफालिकन मजाले बधाई दिने मान्छे रे अहिले आएका मान्छेको रोल मोडल रे, भोलिको राष्ट्रपति रे त्यही मान्छे। ल हेर त। अनि त्यस्ता मान्छेमा भोट हाल्नु भने यो देशलाई युक्रेन बनाउनु र देशलाई अपराधीकरणमा डाल्नु हो, यो कुरा याद गर्नु होला तपाईँले। त्यो भए हुनाले अहिले साल हलोमा मतदान गरिदिए। धर्म बचाओ, संस्कृति बचाओ। पार्टीमा आस्था अलग अलग होला, तर हामी सबै आस्थाले हिन्दू, बुद्ध, किराँत र वैदिक सनातन हौँ हामी। त्यो भए हुनाले दाजुभाइ हो, एकैछिन सबै दाजुभाइलाई, सबै दाजुभाइ हो, ल, सबै दाजुभाइ हो, सबै दाजुभाइ हो, जुम्ला जाने हौ कि नाइ? नाउँ त नुभनौ है बड्डा, छड्ड्यौ। केही कुरा घुमिकनै बुझ्नु पर्दछ, हवै मुखले खोल्नु हुँदैन। देउडा खेलाडी रहेन हौ हजुर चाहिँ। देउडा खेल्ने भइदिया भए घुमाइ घुमाइ हुन्नान् क्या हो। ल, सबैले हात दुईटा उठाउँ त तल माथि। खै जुम्ला जाने हौ? खै जानेले जाने हो भने, जानेले नजाने होइन, तपाईँ बस्नु होला। अलि यतापट्टि आउनु तपाईँ। हवै जुम्ला जाने हौ? खै उठाओ त। जाने हौ कि नै? जाने हौ कि नै भने, जाने मान्ठ जाने हो भने हात तल गरे मान्ठ नजाने रह्यो भने होइन है क्या मैले। हवै मान्ठ जुम्ला जाने हौ? ल, सबै दाजुभाइले भोट केमा? हात उठेन दुईजा। भोट केमा? भोट केमा? ल, सबै दाजुभाइले दुईटा चिज ल्याइ आया हौँ। एउटा माथि ज्ञानेन्द्र शाहीकन भोट हाल्न जाने, माथि जाने, एउटा माथि तपाईँको भोटर आइडी कार्ड नभया मान्ठ यहाँ प्रदीप शाहकन भोट हालेर जिताउने, बास यति हो है सबैले है। लौ, मैले अब माथि बानियाबार पनि जानु छ, त्यहाँ पनि दाजुभाइ बसिया छन्, देउडा कार्यक्रम छ, सबैलाई मैले बिदा मागेँ। फेरि पनि बिन्ती गर्दछु, यहाँदेखि अनुहार मेरा आँखाले खिचिहान, आँखा होइन पछाडि मोबाइलले पनि खिचिहान, बड्डो याद गरिले है दिदीबहिनी हो। अनि क्या, त्यो भए हुनाले माथिका मतदान केन्द्रमा म तपाईँलाई देख्न पाऊँ, मैले भोट हालेर मतदान केन्द्र आउँदा आउँदा तपाईँकन नमस्कार गर्न पाऊँ। ल, सबैलाई बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।